जर्नल इन्ट्रीको हामी एक दुईवटा क्वेसन गर्छौँ र जर्नल इन्ट्रीको फर्म्याट यसरी हुन्छ। डेट र मैले स्ल्यास गरेर एसएन लेखेको छ हैन। यदि डेट दिएको छैन भने हामी सिरियल नम्बर लेख्न पाइन्छ। पर्टिकुलर एलएफ, एलएफ भनेको लेजर फोलियो नम्बर है, एलएफ लेजर फोलियो भनिन्छ। र अमाउन्ट र अमाउन्ट भनेर लेखेछ मैले। यो भनेको डेबिट अमाउन्ट हो, यो भनेको क्रेडिट अमाउन्ट हो। मैले यहाँ माथि लेखेको छैन डेबिट अमाउन्ट भनेर, यहाँ क्रेडिट अमाउन्ट भनेर है। लेखे पनि हुन्छ हैन, नलेखे नि हुन्छ, कुरो त्यही हो हैन। सर म लेख्छु भन्ने लेख्दा हुन्छ, केही फरक पर्दैन है त। र जस्तै बुझ्नको लागि मैले यहाँ लेखिदिएँ यो डेबिट हैन, यो क्रेडिट। मैले यो क्वेसन गर्न गइरहेछ अहिले यो 2074 सेट बी क्वेसन नम्बर 9 है। मैले यहाँ लेखेँ, मैले यहाँ 2074 set number B question number 9। Question यसरी दिएको छ, the following transaction are given है। यहाँ डेट भनेर दिएको छ 2069 पोस्ट 1 भनेर। मैले यहाँ 2069 पोस्ट भनेको 9 मन्थ हो हैन, पोस्ट भनेको 9 मन्थ हो। 9 1, 9 1 मा के भनेछ, started business with rupees 3 lakh भनेर दिएको छ है। यहाँ बिजनेस स्टार्ट गर्दैछ 3 लाख रुपिजले, भनेको यो पैसाले बिजनेस स्टार्ट गर्दैछ। र यहाँ जर्नल इन्ट्री भनेको जे कुराले स्टार्ट गर्छ त्यो हाम्रो सम्पत्ति हुन्छ र सम्पत्ति एकाउन्ट जहिले पनि डेबिट हुन्छ। त्यसो भए यो cash account debit to र जे कुराले बिजनेस स्टार्ट गर्छ त्यो हाम्रो क्यापिटल हुन्छ र क्यापिटल अकाउन्ट जहिले पनि credit to capital, capital account. र पैसा राख्दाखेरि डेबिटमा 3 लाख, अर्को यहाँ 3 लाख, यहाँ 3 लाख। र न्यारेसन लेख्नै पर्ने, being business started with cash भनेर यसरी न्यारेसन लेख्न सकिन्छ। न्यारेसन लेखेन भने मार्क्स काटिन्छ है, मार्क्स नआउन सकिन्छ, त्यही भएर न्यारेसन चाहिँ लेख्नै पर्ने हुन्छ। र अर्को पोस्ट 5 मा है, अर्को पोस्ट 5 मा भनिरहेछ deposited into bank rupees 1,50,000, ब्याङ्कमा 1,50,000 रुपियाँ जम्मा गर्यो रे है। ब्याङ्कमा पैसा जम्मा गर्यो भने हाम्रो पैसा जान्छ र कहाँ जान्छ, ब्याङ्कमा जान्छ। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट र हाम्रो के गएको हुन्छ, पैसा गएको हुन्छ र पैसा अकाउन्ट क्रेडिट हुन्छ। कति पैसा गएको हो, 1,50,000, 1,50,000। 1,50,000, 1,50,000। र न्यारेसन लेख्नै पर्ने, being cash deposited into the bank, narration लेख्नै पर्ने। र अर्को पोस्ट 8 मा भनिरहेछ goods purchase from Rai on credit of rupees 25,000 है। पोस्ट 8 मा सामान किनिरहेछ राईसँग क्रेडिटमा है।
क्रेडिटमा कतिको किनिरहेछ? 25,000को किनिरहेछ। क्रेडिटमा किन्यो भने हामी कहाँ सामान आउँछ हो, सामान अकाउन्ट डेबिट र सामानलाई पर्चेज लेखिन्छ र पर्चेज एकाउन्ट डेबिट लेख्छौँ, पर्चेज अकाउन्ट डेबिट। र सामान उधारोमा आएको, उधारोमा आएको यदि यहाँ मान्छेको नाम नभएको भए हामी क्रेडिटर लेख्थ्यौँ र अहिले चाहिँ मान्छेको नाम दिएको छ र यो मान्छेको नाम राई हो र राई भनेकै क्रेडिटर हो र यसलाई हामी टु राई भनेर लेख्छौँ र जहिले पनि नामको अगाडि नामको पछाडि हैन एपोस्ट्रोफिक एस राख्नु होला। टु राइज अकाउन्ट कतिको सामान ल्याएको छ? 25,000, 25,000। र फेरि न्यारेसन लेख्नै पर्ने, being goods purchase from Rai on credit. On credit यसरी चाहिँ लेख्न सकिन्छ। र अमाउन्टमा राई 25,000, 25,000 लेखिरहेछ, 25,000, 25,000 लेखिरहेछ। हेर्नुहोस्, purchase account debit to Rai account credit. अब पौष 18मा है, पौष 18मा Rai's account was settle by paying cash rupees 24,000 हो। अब चाहिँ यसको जर्नल इन्ट्री क्या अप्ठ्यारो भइरहेको छ दुइटै कुरा राख्नलाई। ल क्वेसन हेरौँ। Rai account was settle by paying of rupees 24,000। अघि 25,000को सामान उधारोमा ल्याएको थियो हैन, र यही 25,000लाई 24,000 तिरेर अकाउन्ट क्लियर गर्दैछ भन्न खोजेको। अहिले हामी पैसा तिरिरहेछ कसलाई? यो राईलाई। डेट कति थियो? डेट 18। डेट 18मा कसलाई पैसा तिरिरह हो? राईलाई। त्यसो भए राई एकाउन्ट डेबिट हुन्छ है, डेबिट हुन्छ र हाम्रो के जान्छ? पैसा जान्छ। र जहिले पनि याद राख्नु होला, सेटलमेन्टको केसमा जहिले पनि डिस्काउन्ट हुन्छ नै र जहाँ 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 क्यास हुन्छ त्यहाँ नै डिस्काउन्ट हुन्छ। त्यसो भए यो डिस्काउन्ट मैले यहाँ यसरी लेखेँ डिस्काउन्ट है। अब हेर्नुहोस् यहाँ राईलाई कति पैसा तिर्नुपर्ने हो? 25,000 तिर्नुपर्ने हो। त्यसो भए उसले 25,000 पैसा पाउनुपर्ने हुन्छ। तर क्वेसनमा फेरि मैले क्वेसन यहाँ देखाएँ, तर क्वेसनमा कति मात्र पैसा तिरेछ? 24,000 पैसा तिरिरहेछ, 24,000 पैसा तिरिरहेछ हो, 24,000 पैसा तिरिरहेछ। ओके, त्यसो भए मैले कति नतिर्या हो? 25,000मा 24,000 मैले तिरेपछि मैले 1,000 नतिर्या हो र त्यही 1,000 के हुन्छ? डिस्काउन्ट हुन्छ। मैले यहाँ डिस्काउन्ट मात्र लेखिरहेछ हो, यो खासमा के हो? डिस्काउन्ट रिसिभ हो, मैले डिस्काउन्ट पाएको हो हैन। अब कुन डिस्काउन्ट रिसिभ हो र कुन डिस्काउन्ट एलाउड हो भनेर थाहा हुँदैन भने डिस्काउन्ट राखिनै हुन्छ है, डिस्काउन्ट अकाउन्ट डेबिट। यो क्रेडिटमा भयो भने आफै बुझिन्छ, त्यो चेक गर्ने मान्छेले बुझ्छ, टिचरले बुझ्छ यो डिस्काउन्ट रिसिभ हो भनेर। यो डेबिट साइड भयो भने डिस्काउन्ट अलाउड हो भनेर है। र सेटलमेन्ट याद राख्नु होला, जहिले पनि सेटलमेन्टको केस आयो भने त्यहाँ डिस्काउन्ट हिडन हुन्छ है, भनेर भन्दैन त्यहाँ डिस्काउन्ट छ भनेर, हामीले बुझ्नुपर्छ त्यहाँ डिस्काउन्ट छ भनेर हो। यो एउटा क्वेसन यसरी गर्न सकिन्छ। अब न्यारेसन त लेख्नै पर्ने हुन्छ। न्यारेसन ठ्याक्कै क्वेसनमा जे हुन्छ त्यही, being Rai account settled by paying cash, यति गरेपछि सकियो। र ठ्याक्कै यहाँ क्वेसनमा लेजर पनि बनाउनु भनेको छ राई अकाउन्ट भनेर, यो हामी अहिले गर्दैनौँ। लेजरको च्याप्टर आएपछि सँगै हामी फेरि जर्नल इन्ट्री र लेजर पनि गर्छौँ। र अहिलेलाई यत्तिकै हो। यति गरिसकेपछि हामीलाई पुग्छ।
Okay, thank you. र तल डिस्क्रिप्सनमा यसको पार्ट 2हरू दिएको छ, पार्ट 1, पार्ट 2 के के छ त्यहाँ डिस्क्रिप्सनमा चेक गर्न सकिन्छ। हस् त, धन्यवाद।